विश्वव्यापी भ्रष्टाचार सूचाङ्कमा नेपाल 107औं स्थानमा। भ्रष्टाचार सम्बन्धी अवधारणाको मापन गर्न ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले आज सार्वजनिक गरेको भ्रष्टाचार सम्बन्धी विश्वव्यापी सूचाङ्कमा नेपालले अघिल्लो वर्षभन्दा एक अङ्क सुधार। धेरैजसो व्यक्ति विदेशीको कारण परिचय पत्र लिन नआएपछि जिल्ला प्रशासन कार्यालय बागलुङमा 15,838 राष्ट्रिय परिचय पत्र थन्किएको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्यालेस्टाइन विद्रोह समूह हमासले गाजा क्षेत्रका बन्धकलाई रिहा नगरे युद्धविराम रद्द गर्नुपर्ने प्रतिक्रिया दिएको। आगामी चैत 7 गतेदेखि 15 गतेसम्म सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एसईई 2081मा मोरङ जिल्लाबाट 18,000 भन्दा बढी विद्यार्थी सहभागी हुने। उस्तै विषयसँग सम्बन्धित विवाद विचाराधीन भएको भन्दै सर्वोच्च अदालतले पाथिभरा मन्दिर संरक्षणसँग जोडिएको रिट निवेदन दर्ता गर्न अस्वीकार। किसानको बारीमा खेर गइरहेको सुपारीको पातबाट बनेको थाल बटुका लगायत सामान युरोपको बजारसम्म बिक्री हुन थालेको। बजारमा माग बढेपछि झापामा सुपारीको पातमा सामान बनाउन आधा दर्जन उद्योग स्थापना। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगभग 50 वर्ष पुरानो विदेशी भ्रष्टाचार अभ्यास एनएफसीपीए खारेज गरेको। यससँगै अब विदेशमा व्यापार व्यवसायको लागि घुस दिनु अमेरिकामा अपराध हुनेछैन। हिउँद सकिन लागेसँगै धरहरा अवलोकन समय पनि 1 घण्टा बढाइएको। पुनर्निर्माण प्रस्ताव गत मङ्सिर 9 गतेदेखि सञ्चालनमा आएको धरहरा अवलोकनका लागि माघ 25 गतेदेखि 1 घण्टा समय बढाइएको। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा काकरभित्ताबाट 14 अर्ब 56 करोड 63 लाख रुपियाँ बराबरको कृषिजन्य वस्तु निर्यात। दक्षिण अफ्रिकाका 26 वर्षीय ब्याटर म्याथ्यू ब्रिटजकी ओडीआई डेब्युमै सर्वाधिक रन बनाउने खेलाडी बन्न सफल। उनले पाकिस्तानमा जारी त्रिकोणात्मक ओडीआई सिरिजमा न्युजिल्यान्ड विरुद्ध 148 बलमा 11 चौका र 5 छक्कासहित 150 रनको शतकीय इनिङ खेल्दै विश्व कीर्तिमान। चालु आर्थिक वर्ष 2081-82को 6 महिनामा 2 खर्ब 5 अर्ब 84 करोड रुपियाँ बराबरको अन्तर्राष्ट्रिय विकास सहायता प्राप्त गर्ने गरी निकायसँग नेपालले सम्झौता गरेको। मनाङको चामे गाउँपालिका 1 तिमाङ जंगलमा लागेको डढेलो अझै निभ्न सकेको छैन। माघ 18 गतेदेखि लागेको आगो भौगोलिक जटिलताका कारण नियन्त्रणमा आउन नसकेको। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीले सरकारले संसदमा दर्ता गरेका 6 मध्ये 5वटा अध्यादेश स्वीकार गर्ने निर्णय। मंगलबार नेप्से परिसूचक सामान्य अङ्क बढेर बन्द भएको। आज नेप्से परिसूचक 6.94 अङ्क बढेर 2683.86 बिन्दुमा पुग्न सफल। अमेरिकामा गाई फार्ममा काम गर्ने मानिसमा बर्ड फ्लूको संक्रमण पुष्टि भएको। नेभाडा राज्यको एक गाई फार्ममा काम गर्ने एकजना मानिस बर्ड फ्लू देखिएको र यो नेभाडामा पहिलो घटना भएको चिनिया समाचार संस्था सिन्हाले जनाएको।